तरकारी पनि पाकिसक्यो होइन। त्यसको लागि प्यान्ट चुज गरेको होइन, दुईवटा प्यान्ट लिइहालेँ मैले चाहिँ। यत्तिकै टोटल भयो गरिदिइहाल्छ। यहाँ लुगा खाँजे पनि कसरी थाहा पाएको पाएको। हेलो एन्ड गुड मर्निङ साथीहरू, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि ठिकै छु। आज म उठिसकेँ होइन, उठेर हातमुख पनि धोएको छैन। म उठिसकेँ, आजको मेरो दिनको सुरुवात भइसकेको छ। अनि त्यसपछि आज मेरो बिदा छ, म अफिस जान चाहिँ जाँदिनँ। त्यही आज के के हुन्छ हेरौँ सँगसँगै है त। म अब उठेँ, अब यताउति गर्नु पऱ्यो, फ्रेस स्रेस हुनु पऱ्यो होइन। अब म चाहिँ मुखसुख धोएर फ्रेस पनि भइसकेँ होइन। अब चाहिँ हल्का अलिअलि खानाहरूको यताउतिको तयारी गर्नु पऱ्यो। आज चाहिँ छिटो उठेको छु, त्यही भएर हल्का फुल्का हानिदिन्छु मैले, अलिकति पनि हेल्प हुन्छ होइन। म स्टार्ट गर्छु है त अब। यहाँ कुकर झिक्न लाग्यो, एकदम भित्र रहेछ होइन। बिस्तारै झिकेन भने पुरै घाङरिङ घुङरुङ भएर भान्जा दिदी सबैजना उठ्नुहुन्छ, त्यही भएर पहिला बिस्तारै झिक्नुपर्ने हुन्छ होइन। फर्स्ट त मैले कुकर झिकिसकेको छु होइन। यसमा होइन, कुकर झिकिसकेपछि मैले चाहिँ यसमा चाहिँ अन्डा चाहिँ दिदीको लागि हो, यो डेली हुन्छ यो चाहिँ रुटिनमा। यो चाहिँ दिदीको लागि होइन, गाजर, क्याप्सिकम, ब्रोकली, साग, यो चाहिँ दिदीको तरकारीको लागि हो होइन। यसलाई चाहिँ जालीवालामा हाल्यो होइन, टक्क लाएर। अनि त्यसपछि गएर पकाउनु पर्ने हुन्छ झ्याङ लगाएर। अब चाहिँ यसलाई यति गरेर होइन, यो सबै थोक हालेर थोरै पानी, तेल, नुन हालेर छोडिदियो। अब यो मस्त बोइल हुनु पऱ्यो होइन। यो बोइल हुने जेलसम्म त्यसलाई छोडिदिन्छु। अनि त्यसपछि यो साग छ नि, साग चाहिँ लास्टमा हाल्ने, छिटो ओइलाउँछ नि त यो, लास्टमा हाल्ने हो। अब चाहिँ म मेरो पानी बनाएर खान्छु। मैले चाहिँ यो चिया सिड्स हिजो बेलुका भिजाएर राखिसकेको थिएँ। यो चिया सिड्स चाहिँ भिजाएर राखेपछि यस्तो हुन्छ होइन, जेल फर्ममा आउँछ सबै। यो चाहिँ टक्क लगाएर एक ग्लासमा राख्यो। अनि त्यसपछि गएर यसमा टक्क लगाएर चिसो पानी हाल्यो होइन। आज लेमन छैन, नयाँ लेमन हाल्थेँ। अनि योगर्ट पनि छैन, दही पनि छैन, त्यही भएर चाहिँ चिसो पानीमा यो टक्क एक ग्लास खाएपछि बिहान बिहान शीतलो पनि हुन्छ होइन। अनि त्यसपछि गएर ऊ के भन्छ, हेल्दी पनि हुन्छ। यो चिया सिड्स चाहिँ पानी लगभग लगभग त्यतिको सुकिसकेछ। अब यसमा चाहिँ मैले टक्क लगाएर अघिको सागलाई हालिदिन्छु यहाँ चाहिँ। यति गरेर हल्का चलाउने, चलाए पनि भयो, नचलाए पनि भयो। अब यो पानी सुकिन्जेलसम्म साग पनि ओइलिन्छ अनि पानी पनि कम्प्लिटली सुक्छ। अब चाहिँ मैले हामीलाई आलु र अनि यसको थोरै सुक्खा तरकारी बनाउँछु होइन। अघि थाहा भएन मलाई, पछि दिमागमा याद आयो बिस्कुट रहेछ होइन। हात्तीलाई बिस्कुट दिने, दुध, अनि त्यसपछि यो के भन्छ सुत्केरी मसलाबाट बनाएको लड्डु हो होइन, अनि लड्डु दिनुपर्ने हुन्छ। अघि चाहिँ मैले देखिनँ होइन, अनि काम गर्दा गर्दा सामानहरू भेट्टाएँ अनि सेट कम्प्लिट हानिदिएँ। अनि त्यसपछि अघि चाहिँ ओट्सले काम चलाउँ भनेर ओट्स बनाइरहेको थिएँ, तर अहिले चाहिँ सब थोक भेट्टायो अनि त्यसले कम्प्लिट हानिदिइहाल्छ। ल अब मैले बनाएको तरकारी पनि पाक्यो होइन, यता दाल पनि पाकिसक्यो, अब खाना पनि पाकिसक्यो छ यता होइन। त्यही हो, आजको खानाहरू पाकिसक्यो बिहानको चाहिँ। अब म एकछिन रेस्ट गर्छु अनि त्यसपछि दिउँसोतिर चाहिँ जिम निक्लिनु पर्ने हुन्छ। अनि अहिले कति बज्यो भने बिहानको 9 बज्यो, भर्खर 9:10 भयो। अब सब थोक पाकिसक्यो। अब एउटा के गर्नु बाँकी छ, दिदीको लागि खाना बसाउन बाँकी छ, अरू चाहिँ सब पाकिसकेको छ। अब म चाहिँ यहाँ घरबाट निक्लेँ होइन जिम जानको लागि, यता स्टेसनतिर आइसकेको छु। अब ट्रेन वेट गर्छु, कतिको छ भने ट्रेन 8को छ, 12:08को ट्रेन छ। जिम सिम गरेर सकेर अनि फेरि बाहिर जान्छु अर्को ठाउँतिर। पसिना लाग्छ धेरै आयो यार। ल म अब जिम पुगिसकेँ, अब लुगा सुगा चेन्ज गर्छु। लुगा चेन्ज गरेर आज चाहिँ ब्याक र अनि बाइसेपको छ। नुहाइधुवाइ गरेर भ्याएर पनि सकेँ मैले। अब म यहाँबाट निक्लिन्छु। यहाँबाट निक्लेर दिदीसँग भेट गरेर फुनाबासी जानुपर्ने छ होइन। हल्का सामान किन्नु छ भन्दै हुनुहुन्छ, अनि त्यतातिर जान्छु म चाहिँ। यहाँबाट निक्लेँ म, अब नुहाइधुवाइ गरेर सक्यो। कपाल पुरै चिसो छ यार। ल अब म जिम पनि सकेर निक्लेँ यहाँबाट, के भन्छ कोइबाबाट। अब निसी फुनाबासी आएँ, यहाँबाट फुनाबासीतिर जानु छ। घाम फेरि लास्ट चर्को लाग्छ, आँखैमाथि घाम लाग्छ। निसी फुनाबासीतिर जानु छ। अब के भन्छ फुनाबासीतिर जानु छ। अब फुनाबासी जाने दिदीलाई वेट गरिरहेको छ। यहाँबाट यता चाहिँ हल्का शीतल रहेछ यार। स्टिम स्मोक चिकन र पानी खानु पऱ्यो, लास्टै भोक लाग्यो कि यार। जिमबाट निक्लिने बित्तिकै यति खाएर अनि जानुपर्ने हो। भोकले मर्छ यार आजकल त, कति भोक लाग्छ लाग्छ, के भयो भयो यार। म चाहिँ अब के भन्छ अनि त्यो फुनाबासी, केही फुनाबासी आइसक्यो। अनि दिदी र म चाहिँ यहाँ ट्रेनबाट झरिसक्यौँ। हाम्रो कुन्टिरी बाबालाई लिएर हिँड्नु भएको छ दिदीले चाहिँ। अब यहाँबाट गएर सपिङ गर्ने अरे, दिदीले गराइदिने अरे मलाई, दिदीले सपिङ गराइदिने अरे। अब के सपिङ गराइदिन्छ हेर्नु पऱ्यो। त्यसको लागि प्यान्ट चुज गरेको होइन, कस्तो भएको छ यो, मलाई चाहिँ ठिक्क भयो होइन, दामी होला जस्तो छ यो चाहिँ। दुईवटा प्यान्ट लिइहालेँ मैले चाहिँ आएको बेलामा अफिसको लागि चाहिँ। दिदीहरू हेर्दै हुनुहुन्छ लुगा चाहिँ। अब एक म आफू मलाई चाहिँ पुगिहाल्यो चाहिएको लुगाहरू। यत्तिकै टोटल भयो गरिदिइहाल्छ यहाँ लुगा खाँदै पनि कसरी थाहा भएको पाएको। झोला चाहिँदैन?
चाहिन्छ।
अनि किन?
पछि छ होला नि त।
यो झोला इच्छीमै यहाँ लुगा ल्याएर यहाँ हालिदिएपछि होइन, यहाँ टोटल आइदिन्छ यत्तिकै। यो के छ, सेन्सर हुन्छ यहाँभित्र? यस्तो छ यहाँ बेबीको लागि होइन, वेट गर्नको लागि पनि यस्तो बवाल छ। अनि के देन्ची रेन्चीमा त्यो दुध तताउनको लागि होइन, टक्क लगाएर यसरी राखेको हुन्छ होइन। क्या क्या फेसिलिटी दिएर राखिरहेको छ यार जापानले यार। यसरी यहाँ रेस्ट गर होइन, यहाँ वेट गर्ने वेटिङ रुम छ होइन, दुध खुवाउनुभित्र। क्या दामी छ नि सिस्टम चाहिँ है। हामी यहाँबाट चाहिँ फर्किसक्यौँ। अनि यो म्याङ्गो नोमी गुरेत्तो काम्पाई, म्याङ्गो नोमी गुरेत्तो किनेर खाँदैछौँ हामी चाहिँ। अब लास्ट मिठो छ यार, मिठो चाहिँ। यसमा 134 क्यालोरी रहेछ, 134 क्यालोरी। अब यहाँबाट फर्किन्छौँ, अब यति नै हो होइन। अब आजको दिन पनि सक्यो, अब घर गएर रेस्ट गर्ने हो।
आज कति क्यालोरी घटायो?
हजुर?
आज कति क्यालोरी?
आज उसमा कार्डियो मेसिनमा चाहिँ 300, के अरे 270, अनि त्यसपछि चाहिँ अब स्ट्रेन्थ ट्रेनिङ गर्दाखेरि चाहिँ गयो होला त्यता पनि टन्नै। त्यही हो, अब आजको मेरो भिडियो यो सकियो। अब आजको दिन यति नै हो। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि भोलि भेटौँला। आजको लागि बाई बाई। अब यहाँबाट छिरेपछि सकिन्छ मेरो भिडियो, ट्वाङ्ग हान्ने सक्यो। यहाँबाट छिरौँ।